यो सुकुम्बासीको कुरा गर्दाखेरि हैन, जस्तै भौतिक सम्पत्ति भएका हैन, अनि तिनको सम्पत्तिहरू कतिको छ भनेर पहिला छानबिन गर्ने सुकुम्बासी बस्तीमा बसेको व्यक्तिहरूको हैन, सम्पत्ति हुनेलाई चाहिँ आफ्नै सम्पत्ति प्रयोग गर, आफ्नै स्थानमा फर्क भनेर फर्काउने र नहुनेलाई भूमिहीन सुकुम्बासी छन् नि, जुन भूमि नै छैन, तिनको कुनै बसोबासै छैन, तिनीहरूको बिहान बेलुकी हातमुख जोड्ने अवस्थाको छैन हैन, त्यस्तो सुकुम्बासी बस्तीलाई चाहिँ छानबिन गरेर सरकारले एउटा ठाउँमा चाहिँ तिनीहरूलाई सुरक्षित संरचना बनाएर चाहिँ राख्नुपर्छ भन्ने लाग्छ कि। किन काठमाडौँमा गरिसक्यो, जस्तै अब पोखराको यो अब लेखनाथको तल्लो गगनगौडामा डोजर लगाइसक्यो भनेर त्यहाँ मैले हेरिसकेको छु होइन, फेसबुकहरूमा आइरहेछ नि त।
काठमाडौँ त गरिसक्यो त।
त्यहाँ ठुलो व्यापक बस्ती छ कि, त्यो बस्तीको मान्छेहरूको पनि तिनीहरूसँग सम्पत्ति छ छैन आफ्नो नाउँमा होइन। तर अहिले सुकुम्बासी बस्तीमा बसेका पनि 30-35 वर्ष जति भयो नि त बसेका, पहिला तिनले भकारीले बारेर, छाप्रो हालेर, कार्टुनले बारेर होइन, ती पुराना साडीका उसहरूले बारेर घर बनाएर सङ्घर्ष गरी गरी अहिले 30-35 वर्ष त्यहाँ बिताएको हुन्छ नि त। तिनका छोराछोरी पनि अहिले 30-35 वर्षका भएर विदेशमा गएर केही आम्दानी गरेर सम्पत्ति कमाएर कसैले घर राम्रो बनाउनु भयो होला, कसैले मिठो खानु भयो होला, कसैले एउटा सुनको सिक्री लाउनु भयो होला छोराछोरीको कमाइमा होइन। त्यो पनि एउटा सङ्घर्षबाट नै आएको हो होइन। त्यो सुकुम्बासीमा बस्दा त त्यसरी पहिला बसेका थिएन नि त। मेरै कुरा गर्ने हो भने म पहिला कस्तो थिएँ अहिले कस्तो थिएँ भनेर म आफैबाट थाहा हुन्छ नि त। त्यस्तै सङ्घर्ष गरेर त्यहाँ पनि बस्नुभएको छ। तर पनि छानबिन गरेर सरकारले पहिला डोजर लाउन भन्दा पहिला सुकुम्बासी बस्तीलाई व्यवस्थित ढङ्गले एक ठाउँमा राखेर, व्यवस्थित ढङ्गले एक ठाउँमा राखिदिएर तिनको व्यापार व्यवसाय हुने ठाउँ होइन, तर घर चाहिँ टाढा भयो भने व्यापार व्यवसाय गर्ने ठाउँ एउटा छुट्याएर चाहियो होइन, उनले पनि छुट्याएर यसरी व्यवस्थित गर्दै हुन्थ्यो।
होइन, तर टेर्दै टेर्दैनन् कि चाहियो।
जस्तै धुर्मुस र सुन्तलीले कस्तो राम्रो घर बनाएर होइन त्यस्तो घर वितरण गरेको थियो नि, सरकारले पनि ठुलो घर किन चाहियो, त्यस्तै त्यस्तै बनाएर संरचनाहरू त्यस्तै त्यस्तै बनाएर सुकुम्बासी टोललाई नै छुट्टै छुट्टै ठाउँमा होइन व्यवस्थित गरिदिएर त्यसरी क्याटेगोरीमा छुट्याएर राखिदियो भने अलिकति यो सरकारको पनि, सरकारले हामीलाई सुकुम्बासीबाट मात्रै हटाएको रहेनछ, यो सार्वजनिक जग्गा हामीले प्रयोग गर्न नपाउने जग्गालाई हामीले प्रयोग गरिराखेको छौँ, हामीले यो जग्गा छोड्यौँ र हामी आफ्नो हामीलाई सरकारले तोकेको ठाउँमा चाहिँ हामी बस्छौँ खुसीले भनेर एउटा वातावरण बन्यो भने तर यो ठुलो विषय पनि बन्दैन कि सुकुम्बासीको।